गरौँ। क्वेसन नम्बर 6 मा छ टेन्सबाट। He blah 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 suffer from malaria since the day before yesterday. Since भनिसकेपछि सिन्सको नेपाली मिनिङ के हो? बाट अथवा देखि। हिजोदेखि, हिजोदेखि त्यहाँ केही भइरहेको छ, हिजोदेखि केही कुरा कन्टिन्यू हुँदै आइरहेको छ। अब गेस गर्नुहोस् त के भइरह होला? ओके, he भनेपछि एउटा व्यक्ति केबाट सफर भइरहेछ? मलेरियाबाट। कहिलेबाट? हिजोबाट। हिजो भनेको पास्ट टाइम हो कि होइन? सन्चो भयो भनेको छ यहाँ? सन्चो भयो भन्ने कुरा गरेको छ? छैन। हिजोदेखि उसलाई, ओके, मलेरियाबाट ऊ सफर भइरहेको छ भन्नुको मतलब सन्चो भएको छैन, हिजोदेखि हुने प्रक्रिया जारी छ भनेपछि हामी जानु पर्यो। दुईटा समय होइन, यहाँ तिनटा समयको चाहिँ फ्युजन छ। कतिवटा समयको फ्युजन छ? तिनटा। कसरी भनौँ त, एकछिन हिसाब गरौँ। हिजो भनेको पास्ट टेन्स हो कि होइन? यहाँ अहिलेसम्म भनेको छ त? छैन। हिजोदेखि भन्नुको मतलब त अहिलेसम्म भनेकै हो नि, इन्डाइरेक्टली, हो कि होइन? तर पोसिबिलिटी फ्युचरको छ कि छैन? छ। सन्चो नभएपछिको अवस्थामा त बिरामी अशक्त त ऊ त एकछिन, ओके, कन्टिन्युटी हुने त पोसिबिलिटी छ नि। भनेपछि जुन कुरामा चाहिँ दुईटा टाइम राम्रोसँग देखिएको छ, एउटा पास्ट टाइम देखिएको छ, एउटा प्रेजेन्ट टाइम देखिएको छ र पोसिबिलिटी फ्युचरमा पनि छ। मलेरिया जस्तोबाट डिजिजबाट चाहिँ इलनेसबाट सफर भएको मान्छे ट्याक्कै अहिले एकछिनमै सन्चो हुने सम्भावना छ? छैन। भनेपछि फ्युचरमा पनि पोसिबिलिटी छ। दुईटा समय प्रष्ट देखियो, फ्युचरमा पनि पोसिबिलिटी देखियो भनेपछि ओभरअलमा तिनटा समयको फ्युजन। जहाँ तिनटा समयको फ्युजन हुन्छ त्यो हो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। के हो रे साथीहरू? Present perfect continuous tense. अब यसमा दुईटा कुरा म छुट्याइदिन्छु। हिजोदेखि भनेर त प्रेजेन्ट पर्फेक्ट टेन्स पनि आउन सक्छ नि, सक्छ कि सक्दैन? हिजोदेखि, अब मैले हिजोदेखि म बाहिर बसेको बल्ल आइपुगेँ भने, मैले हिजोदेखि म बाहिर बसेको बल्ल घर आइपुगेँ। अब म बाहिर जाने सम्भावना छ? छैन। म घर आइसकेँ कि नै? आइसकेँ। यो केसमा चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स। त्यसैले सिन्स भनेको प्रेजेन्ट पर्फेक्टमा पनि आउने भयो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा पनि आउने भयो। त्यसैले सिन्स लाग्दैमा फेरि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स चाहिँ हानिहाल्ने होइन है साथीहरू। टक्क पढ्ने, नेपालीमा ट्रान्सलेट गर्ने, नेपाली बुद्धि लाउँदा नि हुन्छ यसमा। ठिक छ? ओके, क्लियर हजुर? ल है, ल जाउँ। So the correct answer, he भनेपछि के हो? सिङ्गुलर सब्जेक्ट हो कि होइन? सिङ्गुलर सब्जेक्टले हेज लिन्छ कि ह्याभ लिन्छ हजुर? ल ओके, हिले हेज लियो, त्यसैले he has been. के हो त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको structure? Subject plus has or have plus been plus verb plus object. कुनै पनि काम पास्ट समयदेखि लगातार रूपमा अनवरत रूपमा भइरहेको छ भने त्यो हो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। ठिक छ, होइन त? ल जाउँ, नम्बर 7 मा जाउँ। This is the same pen dash I brought yesterday. Okay, यहाँनिर एउटा ट्रिक छ है साथीहरू। त्यो ट्रिक चाहिँ के भन्दाखेरि जहाँ जहाँ मच भन्ने शब्द आउँछ, जहाँ लिटल आउँछ, सेम आउँछ, वानली आउँछ, त्यहाँ चाहिँ द्याट लेखिहाल्ने है रिलेटिभ प्रोनाउनको रूपमा। ठिक छ? कुन कुन शब्द आउँदाखेरि? मच, लिटल, सेम, वानली आउँदा द्याट। हेर्नुहोस् त यहाँ के आएको छ? सेम। अगाडिपट्टि सेम छ। ओके, सेम देख्ने बित्तिकै हामीले के राख्ने? Okay, that. Same जस्तै अरू के के आउँदा द्याट राख्नु पर्यो? लिटल, वानली अनि मच है त। अब द्याटको एरियाजहरू त धेरै छ। इनडेफिनेट जस्तो, इनडेफिनेट प्रोनाउन भने के हो? के अनिश्चित सर्वनाम छ नि जति पनि, एसएएनई सेन। अब मैले सिकाउँदाखेरि के सिकाएको छु? अगाडि मान्छे पछाडि भर्ब भयो भने हु राख्नु है भनेको छु। अब समवानले पनि त मान्छेलाई नै इन्डिकेट गरे हो कि होइन? तर समवान भने त इनडेफिनेट प्रोनाउन हो, अनिश्चित सर्वनाम हो। मान्छे त हो, तर को मान्छे हो हामीलाई आइडिया छ? हामीलाई उसको नाम त ब्ला ब्ला केही थाहा छ? छैन। छैन भनेपछि त्यो चाहिँ के हो त? अनिश्चित सर्वनाम हो।
Someone, somebody, anyone, anybody, no one, nobody, right? यस्तो आउँदाखेरि हजुरमा के जाने? टिएचएटी that है त। Okay, let's go for the next one. Socrates said virtue is its own reward. What is meant by virtue? Virtue भनेको हाम्रो क्यारेक्टर, ओके, हाम्रो morality, good behavior, right? Virtue means good behavior. So हामी आफैमा एउटा हाम्रो चरित्र राम्रो छ, हामीसँग गुड म्यानर छ, हाम्रो एटिट्युड राम्रो छ भन्नुको मतलब त धर्म गयो कर्मसँगै जहाँ गए पनि हाम्रो राम्रो स्वभाव हामीसँग जान्छ कि जाँदैन? यो आफैमा एउटा रिवार्ड हो कि होइन? आफैमा एउटा रिवार्ड हो। अनि यो त फ्याक्ट पनि हो नि त। Isn't it a fact? यो त हामीले मात्रै मान्ने होइन, यो महान दार्शनिक सोक्रेटसले मात्रै होइन, throughout the entire world सबैले मानेको कुरा हो। If it is a fact, then फ्याक्टलाई त चेन्ज गर्न मिल्दैन। रिपोर्टेड स्पिचमा चेन्ज गर्ने के के हो? प्रोनाउन, भर्ब र टाइम। जुन कुरा फ्याक्ट हो, फ्याक्टको भर्ब कहिले पनि चेन्ज गर्न पाइँदैन। मैले भने the sun rises in the east. अब यसलाई यो त युनिभर्सल ट्रुथ पनि हो, साइन्टिफिक फ्याक्ट पनि हो। अब मैले यसको भर्ब चेन्ज गरिदिएँ भने त मिनिङ के आयो? सूर्य उदाउँथ्यो, पूर्वबाट उदाउँथ्यो भन्ने आयो कि आएन? पास्ट बनाउने बित्तिकै भन्नुको मतलब आज पूर्वबाट सूर्य उदाउँदैन भने त्यसैले फ्याक्टलाई कहिल्यै पनि चेन्ज गर्न मिल्दैन। And this is also fact. So अब के के गर्ने त हेर्नुहोस् त फ्याक्टमा। ल, सोक्रेटस सेडलाई जस्ताको तस्तै, सोक्रेटस भनेको सब्जेक्ट, सेड भनेको रिपोर्टिङ भर्ब, यसको कन्जङ्सन के हो? That. Now virtue is its own रिवार्डलाई जस्ताको तस्तै कपी गरिदिने, because this is a fact. Okay, this is a general truth है। So is it okay? All right. Now, if wood falls into water, this question is from conditional sentence. Conditional sentence मा हजुरहरूले कसरी चाहिँ कुन conditional sentence हो पत्ता लगाउने? If को आडैमा subject, subject को आडैमा verb, verb हेरेर पत्ता लगाउने। रियालिटी त पहिला त verb check गर्ने। Verb check गर्दा हेर्नुहोस् त, वुड्स भन्यो, हेर्नुहोस् है, फल्स भन्यो है, वुड फल्स भन्यो, verb 5 हो कि होइन? भर्ब 1 अथवा भर्ब 5 भनेको कुन कन्डिसनल स्ट्रक्चरमा आउने हो हजुर? फर्स्टमा। फर्स्टमा मात्रै होइन, there is another conditional sentence, that is zero conditional sentence. त्यसैले भर्ब 1 भर्ब 5 स्ट्रक्चर देख्ने बित्तिकै खुर्र दौडेर फर्स्ट नलगाउने, जेरो पनि हुन सक्छ। Take a pause, take a long breath, पछाडि फुल पढ्नुहोस्। Okay, when wood falls into the water it blah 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 भनेपछि ओके, यदि पानीमा काठ झर्यो भने तैरिन्छ भने हो कि होइन? कुरा त त्यो हो कि होइन? भनेपछि त यो कुरालाई प्रमाणित गर्न नासाको वैज्ञानिक आउनुपर्छ र यहाँ हजुरले एउटा केही फालिदिनुहोस् त तैरिन्छ कि नै? भनेपछि त यो त हजुरले पनि आँखाले देख्नु भएको, मैले पनि महसुस गरेको, यो त जेनरल फ्याक्ट हो, आम जनमानिसलाई थाहा भएको कुरा हो होइन? काँचो सुन्तला अमिलो हुन्छ भन्ने कुरा हजुरले नासाकै वैज्ञानिकले भन्नुपर्छ र? हाम्रो टेस्ट बडले एक सेकेन्डमा पत्ता लगाइदिन्छ होइन? फेरि मेरोले अमिलो पत्ता लगाउने, हजुरकोले गुलियो पत्ता लगाउने हो र? सबैको टेस्ट बडले एउटै टेस्ट दिने हो कि होइन? भनेपछि अब अन्टार्क्टिकामा गएर खाए पनि सायद त्यो अमिलै हो, मुनमा गएर खाए पनि त्यो, मुनमा चाहिँ मलाई त्यति थाहा भएन, त्यति भएर नजाउँ होइन। भन्नाले अमेरिका गए पनि होइन, यो चार कोण जता गए पनि काँचो सुन्तला के हुन्छ? अमिलै हुन्छ। भनेपछि यो जेनरल फ्याक्ट हो। फेरि यो कुरा मलाई सत्य लाग्छ, मेरो लागि त यो जेनरल फ्याक्ट हो भन्न पाइएन, त्यो सबै मान्छेलाई फ्याक्ट लाग्नु पर्यो। जस्तो अघि भर्चुको कुरा थियो नि, त्यो कति मजाको फ्याक्ट थियो, सबैतिरले सबैका मान्छेले मान्ने नै कुरा हो त्यो। भनेपछि यस होइन, this it is talking about fact होइन। अगाडिको स्ट्रक्चरमा भर्ब 1 भर्ब 5 छ भने के हुन सक्छ? फर्स्ट कन्डिसनल सेन्टेन्स के हुन सक्छ? जेरो कन्डिसनल सेन्टेन्स। अब यसले के को कुरा गर्यो? यदि फेक कुरा हो भने चाहिँ त्यो हो first. Are we talking about fake, unreal कुरा हो त? हाइपोथेटिकल, अनरियल, इमेजिनरी के पनि होइन, यो त जेनरल फ्याक्ट हो, हामी सबैले विश्वास गर्ने कुरा। त्यसैले this is zero conditional sentence. अब जेरो कन्डिसनल सेन्टेन्स हो भनेर पत्ता लगाइसकेपछि यसको फर्मुला के हो? फर्मुला हो प्यारलल स्ट्रक्चर भन्ने।
अगाडि भर्ब वान भर्ब फाइभ आयो भने पछाडि पनि verb one verb five। Reason के होला? रिजन भनेको this is talking about fact। यो त साइन्टिफिक फ्याक्ट माने पनि भयो, राइट? यसलाई दुइटै जेनरल पनि साइन्टिफिक पनि मान्न पाइयो है। फ्याक्ट भनेको जहिले पनि टेन्समा हजुरहरूले सिम्पल प्रेजेन्ट टेन्स भनेर पढायो हो कि होइन? जति पनि सत्य कुराहरू छन् यो संसारमा, हजुरका सत्य कुरा हुन् अथवा जति पनि सत्य कुराहरू छन्, त्यसलाई एक्सप्रेस गर्ने स्ट्रक्चर के हो? Simple present tense। त्यही भएर हामीले पछाडिपट्टि मेन क्लजमा पनि भी वान भी फाइभ राखेको। We are expressing fact, अनि फ्याक्टलाई एक्सप्रेस गर्ने भनेको only in terms of first simple present tense। अब जाउँ त। अब सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरमा त दुईटा भर्ब छ। यहाँ त के छ भन्दा स्ट्रेस त सिम्पल प्रेजेन्ट टेन्स राख्ने हो यसमा, जेरो कन्डिसनल सेन्टेन्समा सब्जेक्टसँग भी वान भी फाइभ राख्ने हो भन्ने पनि तय छ। तर अब भी वान राख्ने कि भी फाइभ राख्ने भन्ने फेरि अन्यल छ। भनेपछि केले निर्धारण गर्छ त? सब्जेक्टले। इट भनेको कस्तो सब्जेक्ट हो साथीहरू? Singular subject। Singular subject takes verb five, होइन? भर्ब फाइभ भनेको कुन हो त यहाँनिर? नम्बर बी है त। त्यसैले यो क्वेसनबाट हजुरले के जान्नु पर्यो भने यदि इफ आउने बित्तिकै कन्डिसनल सेन्टेन्सबाट क्वेसन आयो भन्ने कुरा पहिला थाहा भइहाल्यो। त्यस पछाडिको आडैमा सब्जेक्ट हुन्छ, सब्जेक्टको आडैमा कुन भर्ब आएको छ हेर्ने। भर्ब वान भर्ब फाइभ छ भने त्यो फर्स्ट कन्डिसनल नहुन नि सक्छ। त्यसैले बी भेरी केयरफुल, किनकि जेरो पनि हुन सक्छ। अब दुइटैको एउटै स्ट्रक्चर भइदिएको भए त टेन्सन लिन पर्दैन थियो, जुन भयो नि एउटै फर्मुला हो भन्न पाइन्थ्यो। फर्स्ट हुँदाखेरि will, मे, क्यानसँग भर्ब वान राख्नुपर्छ, जेरो हुँदाखेरि भर्ब वान भर्ब फाइभ राख्नुपर्छ। त्यो मोमेन्टमा त कन्डिसनल सेन्टेन्स चिनेर पनि बिग्रियो। यो त इजी पकेटमा राख्ने क्वेसन हो यो त। यो क्वेसन त बिगार्नै पाइँदैन। Are you getting it? यहाँभन्दा इजी त फर्मुला लगाउने क्वेसनहरू हुनै सक्दैन। त्यसैले बी केयरफुल है, जानेर पनि बिग्रिन सक्छ। ल, there are dash views on the issues of giving bonus to the employees। अब हेरौँ है, there are dash views on the issue of giving bonus to the employee। कस्तो इम्प्लोइहरूलाई बोनस दिने भन्ने खालको त्यहाँनिर के छ, कुरा चलिरहेको छ। तर त्यो कुरा कस्तो खालको चल्यो होला त्यहाँ हेरौँ है त। हामीसँग कतिवटा अप्सन छन्? इन चारवटा। यो मध्ये मैले इन्डिपेन्डेन्ट भन्न पाउँदिनँ। इन्डिपेन्डेन्ट भन्न किन पाउँदिनँ भन्दा इन्डिपेन्डेन्ट कन्ट्री हुन सक्छ, राइट? इन्डिपेन्डेन्ट पर्सन हुन सक्छ, तर इन्डिपेन्डेन्ट भ्युज कहिले पनि हुँदैन। That looks unnatural, awkward। Are you getting it? है, त्यस्तै गरेर मैले मोडेस्ट भन्न सक्छु। मोडेस्ट भनेको ओके, यसले विनम्रता भन्ने पनि जनाउँछ, एटिट्युड, मान्छेको एटिट्युडलाई यसले डिस्क्राइब गर्छ। If somebody is modest then okay is very humble भन्ने कुरा हो है। अनि त्यसपछि यसले साइजमा moderate size, small size, it also talks about moderate भन्यो भने अथवा मोडेस्ट भन्यो भने it also talks about okay size है। अब यहाँ त यो हेर्नुहोस् त, it also talks, अनि यसले सिम्पल छ, साधारण छ भन्ने कुरा पनि जनाउँछ है। त्यसैले हजुरले के बुझ्नु पर्यो भने it only shows size or attitude। Modest आछ भने यसले साइजको बारेमा बताउने हो र हजुरको एटिट्युडको बारेमा बताउने हो है। त्यसैले मोडेस्ट लेख्न पनि पाइँदैन। अब अर्को एडभर्स भनेको, एडभर्सले it shows effect, okay, it's also shows condition, it also shows impact। अब we are not talking about effect, we are not talking about conditions and impact, we are talking about views, opinions। So opinions को केसमा भन्ने चाहिँ के हो? डाइभर्जेन्ट। डाइभर्जेन्ट भनेको डिफरेन्ट। कस्तो ओपिनियन अरे? डिफरेन्ट। सो डाइभर्जेन्ट भन्ने शब्द चाहिँ केमा लगाउने रहेछ? ओपिनियनमा, भ्युजमा लगाउने रहेछ है। मिनिङ उस्तै उस्तै आए पनि कुन शब्दमा के लगाउने भन्ने कुरा हो। मिनिङ त लगभग हामीले बुझ्ने नेपाली भाइबबाट बुझ्ने कुरा त उही नै उही नै छन् होइन। हाम्रो नेपाङ्ग्रेजीमा त मोडेस्ट भन्दै पनि हुने रहेछ, नेपाङ्ग्रेजीमा त इन्डिपेन्डेन्ट भन्दै पनि हुने रहेछ। हामीले बुझ्न त बुझ्यौँ, तर एक्ज्याक्ट ग्रामेटिकली ओके करेक्ट हुनको लागि चाहिँ के भन्ने त भ्युजमा भन्दा डाइभर्जेन्ट भ्युज भनेको different views, different opinions। Are you getting it? अब समस्या भयो कि भएन त? भनेपछि कुन लेभलको गहन अध्ययन हुनु पर्यो होइन? केमा कुन शब्द राख्दाखेरि it seems natural भन्ने कुरा हो। So option number B is correct।
So let me see, there are divergent views on the issue of giving bonus to the employees भनेको डाइभर्जेन्ट मिन्स डिफ्रेन्ट ओपिनियन्स के, मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ छ। जाउँ 11मा, which is the correct sentence? के छ? अलिअलि अल्मलियम के अल्मलिएनम? अल्मलियम है, अलिकति पृथक छ नि त यो अघि पछि भन्दा, होइन गोकुलजी? ओके, केही छैन, यसमा पनि केही छैन। हेर्नुहोस् है, अब यो क्वेसन चाहिँ सबैजनाले बुझ्नु पर्यो। हाम्रो माथि मलाई हेरिरहनु हुने हाम्रो विद्यार्थी साथीभाइहरू पनि मजाले यता हेर्नु होला। ल है, ल साथीहरू, यो क्वेसन इम्पोर्टेन्ट छ, यो क्वेसन बुझ्ने है। Are you watching here? Full focus छ है त। ल ल, जय होस्। यता हेरौँ। रिडिङ the अरे ल हेरौँ। ओ my God, यता ल है। Reading the what is going on, reading the original study भने यो कमा बहुत याद गर्ने। यो क्वेसन आएको हो मोडिफायरबाट। कहाँबाट आयो निर्मल? मोडिफायरबाट है। यो कमा याद गर्ने। कमाको आडैमा के छ? सबले भन्नुहोस् त एउटै स्वरमा, the article है। के छ यहाँनिर? The article. के बुझ्नु पर्यो भने रिडिङ the original study, कसैले ओरिजिनल स्टडी पढिरहेको छ, कसैले यो एक्टिभिटिज गरिरहेको छ। अनि के भन्छ भन्दा यो कमाको आडमा जो जे सब्जेक्ट छ त्यसैले पढेको भन्ने बुझिन्छ। अब हेर्नुहोस् त, the article छ। आर्टिकल भनेको पिस अफ राइटिङ हो कि होइन? अब it sounds like the article is reading, doesn't it sound? यदि कमाको आडमा चाहिँ जे नाउन छ त्यसैले अगाडिको एक्टिभिटिज गरेको भन्ने बुझ्नुपर्ने हो भने त यहाँनिर के छ त? आर्टिकल छ। आर्टिकल भनेको के हो? Piece of writing. अनि पिस अफ राइटिङ भनेको त्यो निर्जीव कुराले पढ्न सक्छ? हामीसँग जस्तो ह्युमन क्यापासिटी छ त्योसँग? छैन। यसले भन्न खोजेको it sounds like the article is reading. यस्तो काहीँ हुन्छ? यस्तो खालको स्ट्रक्चर काहीँ हुन्छ? ओके, आर्टिकलले पढ्यो, हामीले चाहिँ के आर्टिकल पढ्यौँ भन्न मिल्यो, आर्टिकलले चाहिँ आर्टिकल नै पढ्यो, आर्टिकलले चाहिँ रिड गर्यो भन्न मिल्दैन। ल सुन्नुहोस् है, नम्बर बीमा जाउँ। To improve his result. Okay, कसैको रिजल्ट नराम्रो छ, अब उसको रिजल्ट इम्प्रुभ गर्नुपर्ने छ। कमाको आडैमा हेर्ने, के छ कमाको आडमा? The experiment. अब it sounds like the experiment wants to improve its result. It sounds, हेर्नुहोस् है, it looks like the experiment wanted to improve result हो कि होइन? अब एक्सपेरिमेन्टले के रिजल्ट, डज it match भन्नुहोस् त? म्याच खायो एक्सपेरिमेन्टले? कस्तो रिजल्ट? यो त एब्स्ट्र्याक्ट कुरा हो। निर्जीव कुराले कसरी ह्युमनको जस्तो आकाश हाँसिरहेछ भन्दाखेरि त्यो आकाश हाँस्या त होइन नि। हामीले आकाशलाई त ह्युमन क्वालिटी दिएको, त्यसलाई पर्सनिफाई गरेको, राइट? हो, यहाँनिर पनि यो एक्सपेरिमेन्टले यसरी आफ्नो रिजल्टलाई इम्प्रुभ गर्न सक्दैन। मात्र यति हेर्नुहोस्, यो कामको लागि यो सब्जेक्ट म्याच भएको छ भन्नुहोस् त? रिडिङ the original स्टडीको लागि यो पढ्ने काम कसैले गरेछ? पढ्ने काम चाहिँ आर्टिकलले पढ्न सक्छ भनेपछि यो कामको लागि यो सब्जेक्ट म्याच भयो? भएन, होइन? यहाँ के हुनु पर्थ्यो? मान्छे भएको भए म्याच हुन्थ्यो। त्यस्तै गरेर इम्प्रुभ his result भनेर यहाँ पनि सब्जेक्टको रूपमा मान्छे आएको भए म्याच हुन्थ्यो। म्याच भयो? छैन। ल जाउँ अर्को। After reading the original study, फेरि हेर्नुहोस् है, the article again हेर्नुहोस् त, यो स्टडी आर्टिकललाई पढिन्छ कि आर्टिकलले पढ्छ? आर्टिकललाई पढिन्छ भनेपछि यहाँनिर मान्छे भइदिएको भए करेक्ट हुन्थ्यो कि हुँदैन थियो? यो पनि म्याच, यो कामसँग यो सब्जेक्ट म्याच भएन। अब जाउँ त तल। It seems like the article is reading again. अब जाउँ। He improved his results by doing the experiment again. This is natural. This sentence is complete and it makes sense. Are you getting it? त्यसैले अगाडिपट्टि कुनै एक्टिभिटिज देखाएको छ र कमाको आडमा जुन नाउन छ त्यही नाउनले अगाडिको एक्टिभिटी गरेको भन्ने बुझिन्छ। यदि त्यो अगाडिको एक्टिभिटी र त्यो पछाडिको नाउन म्याच खायो भने चाहिँ त्यो मिल्यो, म्याच खाएन भने मिलेन, सब्जेक्ट is missing. यस्तोलाई भन्छ ड्याङ्लिङ मोडिफायर। यहाँ यो सब्जेक्ट र यो काम म्याच भएन। यो नि यहाँ कस्तो खालको समस्या छ? ड्याङ्लिङ मोडिफायरवाला समस्या छ। मोडिफायरमा दुईटा किसिमको मिस्टेक हुन्छ, एउटा मोडिफायर, एउटा ड्याङ्लिङ। अरे ड्याङ्लिङ भनेको सब्जेक्ट मिस हुनु, यहाँको रियल सब्जेक्ट मिस छ। अनि अर्को भनेको मिसप्लेस्ड। जस्तो एउटा इक्जाम्पल, काका आयो गोरु जानुभयो भन्छौँ, भन्दैनौँ हामी कहिलेकाहीँ, राइट? Isn't it? हुनुपर्ने के थियो? काका आउनुभयो गोरु गयो, यस्तै केही भन्नु पर्थ्यो, राइट? त्यो के भएको? त्यो मिसप्लेस्ड भएको, गलत, सही शब्द सही ठाउँमा प्रयोग भएन। That happens. त्यस्तो खालको मिस्टेक भयो, मिसप्लेस्ड। यस्तो सब्जेक्ट मिसिङ भयो, यो चाहिँ के हो? ड्याङ्लिङ है। अब यहाँनिर कम्प्लिट मिनिङफुल सेन्टेन्स कुन चाहिँ छ? This question is asking for the meaningful sentence, जहाँ सब्जेक्ट र सब्जेक्टको ओके प्रेडिकेट अर्थात् त्यसको काम चाहिँ म्याच हुनु पर्यो। Now clear? ठिक छ हजुर? छैन भने I will again okay interpret it this. यस्तो खालको क्वेसन आउँछ है, आउन सक्छ एक्जाममा। ठिक छ? यो हेर्ने, कमा याद गर्ने, कमाको आडैमा यो पछाडि केही हेर्नु पर्दैन, कमाको आडको यो सब्जेक्टले यो काम गर्न सक्छ कि सक्दैन हेर्ने। यदि सक्दैन भने त्यो मिस्टेक छ, सक्छ भने त्यो करेक्ट छ। अब जाउँ, the cake was made, the cake was made flour, sugar and eggs. ल है, के हो त त्यो? ल भन्नुहोस् त, बाई र विथमा के लाग्छ यसमा? विथ है। खाना बनाउने सामग्रीहरू जहिले नि इन्ग्रिडियन्ट्समा के लगाउने? विथ। इन्ग्रिडियन्ट्स देख्ने बित्तिकै के लगाउने? विथ है। अब 13मा क्लियर म्याम भन्नुभएको छ राजुजीले। हस् राजुजी। ल, we had just only reached there dash it began to rain. के हुन्छ होला? वेन हुन्छ। अनि वेन त राख्नुभयो, what is your logic? Logic के हो? यत्तिकै हन्छ हो है। Now look at here, had only just आउँदाखेरि घोक्ने है, ह्याड ओन्ली जस्ट आउँदाखेरि पछाडि के राख्नुपर्छ प्याटर्नमा? वेन। अगाडि के आएको छ? ह्याड ओन्ली जस्ट। यसरी ह्याड ओन्ली जस्ट आउँदाखेरि हजुरले जहिले पनि पछाडि केलाई फलो गर्ने? वेनलाई। अब यसले देखाउन खोजे त के हो? हामीले त ट्रिक अनुसार त वेन राखिदियौँ, क्वेसन पनि मिल्यो होइन, आन्सर पनि मिल्यो। It wants to show that, हेर्नुहोस् त, it shows that one action happen immediately after another. Are you getting it? So यसमा फर्स्ट एक्सन के भयो होला? We had only just reached there, it began to rain. पुग्न मात्र पाथ्यौँ, पानी पर्न सुरु भइहाल्यो। यो कस्तो खालको क्वेसन हो? उनी मलाई हेर्ने बित्तिकै मन पर्यो। हेर्ने र मन पर्नेमा ग्याप छ? छैन। ओके, टिचर आउने बित्तिकै विद्यार्थीहरू हुर्रौ आए, करेक्ट? पानी पर्ने बित्तिकै मैले छाता ओढेँ। Okay, one action immediately happens after another. So यहाँ सिक्नुपर्ने कुरा चाहिँ नयाँ एउटा फ्रेज छ, त्यो हो ह्याड ओन्ली जस्ट। जहिले पछाडि के लिन्छ सधैँ? When. Find the, ल अब एलियन साथीहरू के होला त? सिटिजन हो कि नेटिभ हो कि अकस्टम्ड हो कि स्ट्रेन्जर होला? सिटिजन भनेको हामी सबै सिटिजन भयो कि भएनौ? नागरिक। अब नागरिक त एलियन त उसको आफ्नो देशको होला, हाम्रो लागि त होइन नि, होइन? अनि नेटिभ भनेको चाहिँ स्थानीय, ओके, जो जहाँको हो उही भयो। अनि अकस्टम भनेको बानी पर्नु, अब यससँग त रिलेटेड छैन। स्ट्रेन्जर भनेको अनफ्यामिलियर व्यक्ति, okay, stranger. So alien is a stranger है त। So the correct answer is stranger है। Someone foreign or unfamiliar is stranger. So the alien means के रहेछ यहाँनिर? स्ट्रेन्जर। ल जाउँ अब the opposite of stingy. Stingy भने के हो? नेपालीमा टिपिकल शब्द छ नि, चुइया। What is mean by चुइया? तर एकाडेमिक मान्छेहरूले, वाइज मान्छेले कस्तो राम्रो भन्छ यो मान्छेहरूलाई थाहा छ? मनी म्यानेज गर्ने मान्छे, मनी जथाभावी नफाल्ने मान्छे, कति राम्रो दृष्टिकोण छ। तर हाम्रो गाउँघरमा यो मान्छेलाई के भन्छ? चुइया। सो this is stingy. अब हामीलाई चाहियो चुइयाको उल्टो के हुन्छ?
ठुलो हात भएको दानी मान्छे हो कि होइन? म्याग्नानिमस, जेनरस के हो? जेनरस। यस, यहाँ छ generous. Liberal. Okay, liberal means ल जाम खाजा खान भने पनि गइदिने, आफै तिर्दिने, होइन? So liberal, यस। अब वेस्टफुल भनेको खर्च गर्ने, स्पेन्ड्स टु मच, होइन? जसको अपोजिट यो पनि स्टिङ्गी, डेमोक्रेटिक, लिबरल। यहाँ चाहिँ खर्च गर्न रुचाउने। हजुर, यहाँ वेस्टफुलमा नजाने है, कहाँ जाने? लिबरलमा जाने। So buy the farm, somebody bought the farm भने के हो? मामा घर जानुभयो कि माथि जानुभयो? हो, माथि जानु भयो। So buy the farm means the old man bought the farm. कि बारी किन्नु भएको कि माथितिर जानु भएको? यसको literal word to word translate गर्दा त बारी किन्नुभयो भन्ने आयो कि आएन? तर यसको इम्प्लाइड मिनिङ हुन्छ हजुर, नपत्याउँदो, त्यसैले होइन। ओके, ल जाउँ 17मा। Which of the following is correct? के छ यसमा? अलिअलि झुकियौँ हामी? झुकिएनौँ? प्रेरणा झुकिँदैन, मलाई थाहा छ। ल, अब म तल गइनँ। यति दुइटामा कुन लेख्नुभयो? Do you know where I can buy an economic car or economical car? Economical लेख्नुभयो? होइन। कहाँ हुन्छ इकोनोमिकल? होइन। के हुनुपर्ने हो? इकोनोमिकल। ओके, नझुकिने है। यहाँ इकोनोमिक भने जस्तो पनि लाग्छ, तर हुनुपर्ने के हो? Economical car. हेर्नुहोस् है, इकोनोमिकल भनेको सेभ्स मनी, फ्युल, रिसोर्सेस हो कि होइन? अनि इकोनोमिक भनेको about economic, finance or business, proper noun भयो यो चाहिँ है। अनि इकोनोमिकल भन्दाखेरि चाहिँ हाउ भन्नेको आन्सर आयो, राइट? सो टिपिकल, यो तलको नाउन भयो, माथिको एडजेक्टिभ भयो है त। So the correct answer is के हो? Option number B. यस्तै सजिलो आउने हो कि अनि झुक्किने हो, त्यही भएर स्ट्रेसै नगर्ने। The schedule of travel के छ त? एउटा टिकटक हेरेको थिएँ मैले। त्यो टिकटकमा के थियो भन्दाखेरि लोकसेवाको किताब हातमा राखेर "तिम्रो टुङ्गो लाउन पाए म पनि बिहे गर्थे।" It was so nice नि। सो के छ त स्केड्युल अफ ट्राभल एक्जाम दिइसकेपछि? ओके, सो इटिनरी के हो? Schedule of travel, option number A is correct. Okay, psephology भनेको के रहेछ त? Study of elections. त्यस्तै गरेर कोरोनेसन भनेको ceremony of, okay, crowning a king or queen है, राज्याभिषेक गर्ने कामलाई भन्छ। ओके, कोरोनेसन। पाल्पेबल भनेको के रहेछ? टेन्जिबल अर नोटिसेबल, महसुस गर्न सक्ने। ल जाउँ। Please dash my humble present. ल, के होला? This question is from homonym, homograph र होमोफोन है। यस, कुन चाहिँ? Number A, number B, number C, कुन हुन्छ? Accept. Yes, right, this is except. Except means बाँकी, right? To leave out. Except means त्यो बाहेक। सो एक्सेप्ट भनेको चाहिँ राम्रोसँग ग्रहण गर्नुभयो, राइट? टु रिसिभ विलिङली। अब यो चाहिँ यस्तो खालको चाहिँ सब्जी, यस्तो खालको चाहिँ वर्डै बनेको छैन अहिलेसम्म। ओके, यस्तो खालको चाहिँ यो हामीले बनाइदिया हो। यो यसको साइन्टिस्ट चाहिँ म हो। Okay, so another is none of the अब। आन्सर त त्यहीँ हेरिरहेछ मलाई। नन अफ the त हुने कुरा भएन। आज हजुरहरूलाई अलिक चिल गराउनु छ क्या। सबजना यस्तो स्ट्रेसमा हुनुहुन्छ, होइन? के छ? आकाश भाँसिँदैछ हो कि धरती फाट्दैछ? केही पनि हुनेवाला त छैन। एक्जाम नजिक आउँदैछ त ठिकै छ, छिटै सेक्सन अफिसर हुँदै हुनुहुन्छ त। अनि होइन र? दिन आयो त छिटो, दुःखका दिन जाने, सुखका दिन आउने। वाह, अब आजको नर्मल मान्छे हो र अब तपाईँ? ओ, एटिट्युड त खत्रै हुन्छ नि, फेरि देखाउनु पनि पर्छ। कम साना दुःखले आर्जेको मुलुक होइन, हो कि होइन? ल, अनलाइक his कामर, हेर्नुहोस् है, हजुरहरूलाई चाहिने क्वेसन छ। Unlike his calmer, more easy going colleagues, The senator was blah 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 ready to quarrel at the slightest provocation. यस्तो क्वेसन आयो भने के गर्ने भन्दा यो पछाडि कमा छ नि साथीहरू, यस्तो कमालाई याद गर्ने। यो ready to quarrel at the slightest provocation भनेको यहाँ लेख्ने शब्दको मिनिङ हो यो। This is a trick. Are you getting it? कुनै पनि फिल इन the blanks टाइपको आछ भने कन्टेक्स्ट हेरेर शब्दलाई त्यहाँ फिलअप गर्नुपर्ने छ भने पछाडिपट्टि कमा छ कि छैन हेर्ने। कमा नभइकन कहिलेकाहीँ सेमिकोलन पनि हुन सक्छ है, कहिलेकाहीँ हाइफन पनि हुन सक्छ। त्यो हाइफनको पछाडि त्यसको हेर्नुहोस् त, यसको के भन्यो? Ready to quarrel at the slightest provocation. सामान्य ट्रिभियल कुरामा पनि झगडा गर्न खालको मान्छे, क्विक टेम्पर्ड। कोही हुनुहुन्न है यहाँ त्यस्तो मान्छे? क्विक टेम्पर्ड, चिडचिडे, सानो कुरामा पनि किचिच गर्ने। अब त्यसलाई के भन्छ यहाँ मध्ये हेर्नुहोस् त, व्हिम्सिकल भन्छ कि इरासिबल भन्छ कि ग्रिग्यारियस भन्छ कि इनएफेक्चुअल भन्छ, के भन्छ? Of course, who is telling this? ओहो, खै हेरौँ त, नाम हेरौँ त, मान्छे हेरौँ न, कसले भन्नुभयो? प्रेरणा हो? ओहो, के छ प्रेरणा? नाइसको नाम रोशन गर्ने विचार छ नि, होइन? त्यस्तो त्यस्तो कुरा नगर न। Thank you, English चाहिँ यति राम्रोसँग अध्ययन गरिदिएकोमा। विशेष कारण मै होला, होइन? यस, इरिसिबल भनेको चिडचिडे, क्विक टेम्पर्ड है। Unlike his calmer, more easy going colleagues अरे। उसका कलिग्सहरू चाहिँ कस्ता छन्? एकदम शान्त, त्यस्ता शान्त छन् उसका कलिगहरू। तर सेनेटर्स आफै कस्तो छ? छिटो छिटो रिसाउने। ल, गाह्रो पर्छ यस्तो मान्छेको अफिसमा टिक्नलाई। ल, correct answer is okay, irascible भनेको चिडचिडे। ल, अब जाउँ हामी रिडिङ कम्प्रिहेन्सनमा। रिडिङ कम्प्रिहेन्सन त आज केही समस्या छ र? छैन। समस्या त भोलिकोमा हाल्ने हो नि। ए साँच्चै, उता पो हो त। ल हेरौँ है। Which of the following would be the best title for the passage? ल, के होला साथीहरू? Of course, a pioneer in the modern dance. कुन लाइनले प्रुभ गर्छ यो कुरालाई? कुन, what is the clue? हेर्नुहोस् त, the beginnings of modern dance were happening before Isadora Duncan, but she was the first person to bring the new dance to general audiences and see it accepted and acclaimed. She was the beginner, means she was the pioneer. She is the pioneer. सुरुवात गर्ने मान्छे, राइट? सो हेड्स अप। म पनि अलिअलि डान्स गर्ने मान्छे, मैले पनि यो बनाउँदाखेरि हल्का हेड्सअप पनि दिइहालेँ। According to the text, what did nature represent to Isadora Duncan? A model for movement. Okay, according to the passage, हेर्नुहोस् त, she believed movement should be as natural. कस्तो साहित्य छ यहाँ हेर्नुहोस् त। Just notice the language. हेर्नुहोस् त, she believed movement should be as natural as the swaying of the trees and the rolling waves of the sea. कस्तो हुनुपर्छ रे डान्स? बा, कस्तो हुनुपर्छ? ओके, स्मुथ, नेचुरल, सल्ल बगेको थाहा नै नहुने, त्यस्तो हुनुपर्छ अरे। Which of the following is not mentioned in the text as an area of dance that Isadora Duncan worked to change? Yes, the stage sets. Okay, यहाँ हेर्नुहोस् त, तिनैवटा कुरा यहाँ लेखेको छ। She began the expansion of the kinds of movement एउटा, okay, that could be used in dance. Her second contribution lies in dance costume. Third के छ? Her third contribution was in the use of music. त्यसैले the stage of sets चाहिँ यहाँनिर मेन्सन छैन। Compared to those of the ballet, Isadora Duncan's costumes were less के थियो होला? Restrictive है। This is restrictive, it is written here है। Now let's go for 5. What does the paragraph, okay, following the text most probably discuss? Other aspect of Isadora Duncan's life. ल साथीहरू, अब थ्रु आउट the year हामीले फिडब्याक पनि गऱ्यौँ है।
कति साथी नयाँ हुनुहुन्थ्यो, कति साथीहरू पहिलेदेखि नै, सुरुवातदेखि नै पढ्नुभयो। अनि I feel like my own sibling के। कतिजनासँग त कस्तो खालको चाहिँ एउटा बन्डिङ बन्यो नि। नाइसमा उनीहरू देखिएन भने I feel like absence of somebody else है। सो अब सबैजनालाई बेस्ट अफ लक है, अल the best. अब I am always with you. नआउँदाखेरि, practice begin गर्दाखेरि नआउँदाखेरि मेरो फोन नम्बर छ, सबैजनाले क्वेसन पठाउनु होला। I never hesitate to send you back. So सबैजनालाई फ्रम my, मेरो एकदम heart, core of the heart है, सबैजनालाई ब्लेसिङ एन्ड बेस्ट विसेस है त। ल, फेरि भेटौँला। अनि मेरो फेसबुकमा पनि यसो फलो बटन दबाइदिनु होला। We can stay in touch, right? Okay, have a good day. Bye bye. ल है, will miss you all of you. हजुर, ल ल।
जहिले पनि यस्तो सोद्धाखेरि following the text most probable discuss भनेको लास्टको सेन्टेन्स हेर्ने हो कि के भनेर?
ओभरअल हेर्ने हो, प्रायोरिटिज केमा दिएको छ त्यसलाई हेर्ने हो।
लास्टमा एउटा मात्रै सेन्टेन्समा छ त नि, एक्साइटिङ पर्सनल लाइफको बारेमा त।
यस्तो हुन्छ, स्टार्टिङ र इन्डिङ कन्क्लुजन दुईटालाई हेरेर गर्नुपर्छ।
पेसेज हेरेर हुन्छ, पेसेज हेरेर मेन थिम हेर्ने त लास्ट नै हो। ठ्याक्कै यही फर्मुला भन्ने चाहिँ हुँदैन। किन झिकेको छैन आज? त्यो हो हजुर।
म्याम, एकचोटि मलाई यो प्रोभाइडेड वाला के यो बुझाइदिनु।
ओके, यो भनेको if you भनेको provided that if you get
यसमा होइन, हुन्छ कि गट हुन्छ?
If you get, if you यहाँ के।